आज पनि चट्याङ र हावाहुरीसहित वर्षाको सम्भावना। रातिदेखि मौसम खुल्ने। चट्याङ लागेर गुल्मीमा 6 जना घाइते। दाउन्नेमा राति मालवाहक गाडी सञ्चालनमा रोक। विपदमा परी एक महिनामा 18 जनाको मृत्यु, 124 जना घाइते। आज ईद उल फित्र पर्व मनाइँदै नवयुवा आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहितका अधिकारीलाई कारवाही गर्न मानवाधिकार आयोगको सिफारिस। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। कांग्रेस केन्द्रीय समिति बैठक स्थगित। आइतबार बिहान बस्ने। नेकपामा 7 लाख भन्दा बढी मतको खोजी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको रिपोर्ट आएको भन्दै प्रचण्डद्वारा कारवाहीको चेतावनी। मध्यपूर्वमा रहेका 82,000 भन्दा धेरै नेपालीले विवरण दर्ता गराए। इरानले हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गर्यो। प्रधानमन्त्री कार्कीद्वारा हिजो जानकी मन्दिरको दर्शन। अन्तरिम सरकारले नागरिकको अपेक्षा अनुसार काम गरेको कार्कीको दावी। राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगद्वारा आउँदो आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा निर्धारण। आउँदो आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउने। एसईई परीक्षा तयारी अन्तिम चरणमा। 1970 परीक्षा केन्द्रबाट 5,09,961 परीक्षार्थीले परीक्षा दिँदै। माइती घरमा सहकारी पीडितको हिजो प्रदर्शन। नयाँ बन्ने सरकारलाई खबरदारी। चितवनमा हावाहुरीका कारण 4 करोड रुपियाँ भन्दा धेरैको केरा खेतीमा क्षति। अर्घाखाँचीमा राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। आर्थिक गणनालाई सफल बनाउन सबै सरकारवाला निकायबीच समन्वय र सहकार्य आवश्यक रहेकोमा वक्ताहरूको जोड। युद्धका तस्बिर र भिडियो पोस्ट नगर्न आग्रह। युएमा अहिलेसम्म 100 जना भन्दा धेरै पक्राउ। संयुक्त राष्ट्रसंघद्वारा अमेरिका र इजरायललाई कडा चेतावनी। द्वन्द्व तत्कालै अन्त्य गर्न अपील। र दक्षिण अफ्रिकासँगको तेस्रो टी20मा न्युजिल्यान्ड विजयी। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसन र फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरको प्रसंगबाट। राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम हिजो सन्धिखर्कमा सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा स्थानीय तह, सरकारी कार्यालय, निजी क्षेत्र तथा सरकारवाला निकायका प्रतिनिधिहरू बीचको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन गर्दै जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले राष्ट्रिय आर्थिक गणना 2082लाई सफल बनाउन सबै सरकारवाला निकाय बीच समन्वय र सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले यथार्थपरक तथ्याङ्क संकलन मार्फत जिल्लाको समग्र आर्थिक अवस्था पहिचान गर्न मद्दत पुग्ने बताउँदै विकास योजना निर्माणमा यसले महत्वपूर्ण भूमिका खेल्ने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्णप्रसाद श्रेष्ठले यथार्थपरक तथ्याङ्क विकास योजना र नीति निर्माणका लागि महत्वपूर्ण हुने भन्दै सत्य तथ्य तथ्याङ्क उपलब्ध गराउन सबैलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा आर्थिक गणना कार्यालय अर्घाखाँचीका प्रमुख बाबुराम न्यौपानेले आर्थिक गणनाको महत्व, कार्यान्वयन प्रक्रिया तथा अपेक्षित उपलब्धिको बारेमा सहजीकरण गर्नुभएको थियो। न्यौपानेले आर्थिक गणना सफल कार्यान्वयनका लागि सबैको सहयोग र सहकार्य आवश्यक रहेकोमा जोड पनि दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ अर्घाखाँचीका अध्यक्ष गणेश खनालले प्रभावकारी सूचना प्रवाह र जनविश्वास बढाउन संचार क्षेत्रको भूमिका महत्वपूर्ण रहने बताउनुभयो। कार्यक्रम प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीको अध्यक्षता र आर्थिक गणना कार्यालयका सहायक आर्थिक गणना अधिकारी दिलीप केसीको सञ्चालनमा सम्पन्न भएको हो। कार्यक्रममा आर्थिक गणनाको महत्व, तथ्याङ्क संकलन प्रक्रिया र यसको उपयोगिताबारे छलफल गरिएको थियो। कार्यालयले 2083 को असार मसान्तसम्म काम गर्ने बताइएको छ। आज पनि देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिना सहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भरे रातिदेखि मौसम खुल्ने सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावले मौसम बदली भई पश्चिम नेपालबाट सुरु भएको वर्षा गैराती पूर्वी नेपाल पुगेको हो। राति पूर्वका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। हिजो दिउँसो र बेलुकी पश्चिम र मध्य क्षेत्रमा मध्यम वर्षा भएको थियो। यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको छ। हिजो देशका सबैजसो ठाउँमा पानी परेको महाशाखाले जनाएको छ। दाङ, बुटोल, चितवन लगायतका ठाउँमा भने ठूलो हुरी समेत चलेको थियो। महाशाखाका अनुसार आज पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँ तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हुरीसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। आज रातिदेखि भने बिस्तारै मौसम खुल्दै जाने महाशाखाले जनाएको छ।
गुल्मीका विभिन्न ठाउँमा हिजो परेको चट्याङ लागेर 6 जना घाइते भएका छन्। मालिका गाउँपालिका 2 दर्लिङमा 32 वर्षीय गोमा खड्का, 28 वर्षीय निरु खड्का र 29 वर्षीय विष्णु खड्का घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक गंगाबहादुर सारूले जानकारी दिनुभयो। घाइतेको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको छ। हिजो नै मालिका गाउँपालिका 3 वाङदीमा परेको चट्याङ लागेर 64 वर्षीय नारायण थापा सहित उहाँका नातिनीहरू 3 वर्षीय आसमा गिरी र 6 वर्षीय आशिका गिरी सामान्य घाइते भएको सूचना अधिकारी सारूले जानकारी दिनुभएको छ। यसैबीच हिजो र आज मुख्यतया लुम्बिनी प्रदेश सहितका देशका विभिन्न ठाउँमा ठूलो वर्षा र हावाहुरीको सम्भावना रहेको भन्दै सचेत रहन जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले सबैलाई आग्रह गरेको छ। सन्धिखर्क एफएमसँग कुराकानी गर्दै अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले जोखिमयुक्त यात्रा नगर्न र हुरी बतास नरोकिँदासम्म सुरक्षित ठाउँमा बस्न सबै जिल्लावासीलाई आग्रह गर्नुभएको हो। प्रजिअ सुवेदीले कुनै समस्या परे तत्काल जानकारी गराउन पनि अपील गर्नुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा भोलिसम्म राति ठूला मालवाहक गाडी सञ्चालनमा रोक लगाइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलिसम्म वर्षाको सम्भावना रहेको भन्दै नारायणघाट बुटोल सड़क योजनाले मालवाहक गाडी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। आयोजनाले निकालेको सूचनामा पानी पर्दा यातायात सञ्चालनमा समस्या हुने हुँदा रातिको समयमा ठूला मालवाहक गाडी सञ्चालन गरेमा थप समस्या निम्तिन सक्ने उल्लेख गरेको छ। हिजो साँझ र आज र भोलि बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म ठूला मालवाहक गाडी सञ्चालनमा रोक लगाइएको हो। छोटा तथा लामो दूरीका यात्रुवाहक बस र अत्यावश्यक गाडीलाई भने प्राथमिकताका आधारमा सञ्चालन गर्न दिने सड़क योजनाले जनाएको छ। सड़क योजनाले सम्भव भएसम्म वैकल्पिक बाटोको प्रयोग गर्न पनि अपील गरेको छ। नेपालमा गएको एक महिनामा विपदजन्य घटनामा परेर 18 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले फागुनमा 502वटा विपदजन्य घटना भएको र ती घटनाबाट 18को मृत्यु र 124 जना घाइते भएको जानकारी दिनुभएको छ। मृत्यु हुनेमा 5 पुरुष, 9 महिला र 4 जना बालबालिका रहेका छन्। यसैगरी घाइते हुनेमा 53 पुरुष, 53 महिला र 18 जना बालबालिका रहेका छन्। ती विपदमा 74वटा घर, 35वटा गोठमा क्षति पुगेको छ र 106वटा पशु चौपाया मरेको प्रहरी मुख्यालयले जनाएको छ। ती विपदबाट 50 घर परिवार विस्थापित भएका छन्। मुख्य गरी आगलागी, चट्याङ, जनावर आक्रमण, महामारी, हुरी बतास, हिमपात, लेक लाग्ने, सर्पदंश लगायतका घटनाबाट उक्त क्षति भएको उल्लेख गरिएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार फागुनमा सबैभन्दा बढी विपदका घटना कोशीमा 143वटा घटेका छन्। मधेस प्रदेशमा 106, बागमती प्रदेशमा 33, काठमाडौँ उपत्यकामा 35, गण्डकी प्रदेशमा 52, लुम्बिनी प्रदेशमा 63, कर्णाली प्रदेशमा 28 र सुदूरपश्चिम प्रदेशमा 42वटा विपदका घटना भएको उल्लेख गरिएको छ। ती विपदका घटनाबाट करिब 15 करोड़ भन्दा बढीको आर्थिक क्षति भएको अनुमान गरिएको पनि प्रवक्ता काफ्लेले बताउनु भएको छ। अरबी पात्रो हिजरी सम्वत अनुसार नवौं महिनामा निराहार व्रत गरेका देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर आज ईद उल फित्र पर्व मनाउँदैछन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। यस पर्वमा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायतका मिठा खानेकुराहरू खान दिने चलन समेत रहेको छ। खुसीपूर्वक दान गरेर दिन दुखी एवं गरिबलाई बाँडिने भएकोले यो पर्वलाई ईद उल फित्र भनिएको हो। यस पर्वमा मुस्लिम धर्मावलम्बीहरूले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्म ग्रन्थ कुरानमा उल्लेख गरेको छ। यसरी दान गरिएको नगद वा जिन्सी दिनदुखी एवं गरिबलाई बाँडिन्छ। यसलाई जकात भनिन्छ। ईद उल फित्रमा हरेक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा त्यो बराबरको नगद दान गर्दछन्, जसलाई सत्कार फितर भनिन्छ। यो दान आमाको पेटमा आएको बच्चाको पनि गरिनुपर्छ भन्ने नियम रहेको छ। यो दान पनि दिनदुखी र गरिबलाई नै दिइन्छ। आजभन्दा एक महिना अघिदेखि मुस्लिम समुदायको एक महिना लामो व्रत अर्थात् रोजा सुरु भएको थियो। यस पर्वका अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान समेत गर्दछन्। राष्ट्रिय मानवाधिकार आयोगले नवयुवा आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितका अधिकारीलाई कारवाही गर्न सिफारिस गरेको छ। आयोगको छानबिन समितिले हिजो अध्यक्ष तपबहादुर मगरलाई प्रतिवेदन बुझाएको हो। आयोगकी सदस्य लिली थापा अध्यक्षताको छानबिन समितिले करिब 9,500 पेज लामो प्रतिवेदन बुझाएको हो।
प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई घटनाको जिम्मेवार रहेको औल्याएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्दछन्। पूर्व तयारी राम्रो नहुँदा आन्दोलनमा ठूलो मानवीय क्षति भएको छानबिन समितिको निष्कर्ष रहेको छ। प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग गरेको तथा घातक हतियार प्रयोग गरेको उल्लेख गरिएको छ। नेपाली कांग्रेसले गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा भएको हारको प्रारम्भिक समीक्षा गरेको छ। हिजो बसेको केन्द्रीय समिति बैठकमा उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको प्रारम्भिक समीक्षा प्रतिवेदनमा पार्टीले बेहोरेको चुनावी हारको समीक्षा गरिएको हो। कांग्रेसले प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 गरी कुल 38 सिट जितेको छ। कांग्रेसले चुनावमा अपेक्षित नतिजा आउन नसक्नुमा आफ्नो सफल नीतिहरूको स्वामित्व लिन नसक्नु र विपक्षीको भ्रामक प्रचारलाई चिर्न नसक्नुलाई समेत कारण मानेको छ। यस्तै पार्टी पराजयको अर्को कारण यसअघिको गठबन्धन सरकारलाई पनि मानेको छ। बैठकमा सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ। उपसभापति शर्माले चुनावी प्रारम्भिक समीक्षा प्रतिवेदनमा सभापति थापाको राजीनामा अस्वीकृत गर्दै बुँदा राख्नु भएको हो। कांग्रेसका प्रवक्ता देवराज चालिसेले बैठकमा अहिलेसम्म धारणा राख्ने धेरै सदस्यबाट सभापति थापाले पदबाट दिएको राजीनामा अस्वीकार गर्ने पक्षमा आएको बताउनु भएको छ। हिजोको बैठकमा सभापति थापा भने उपस्थित हुनु भएन। बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्नुभएको थियो। सभापति थापाले अस्ति बुधबार उपसभापति शर्मालाई राजीनामा बुझाउनु भएको थियो। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आइतबार बिहान 8 बजे बस्ने गरी हिजोको लागि स्थगित गरिएको छ। बैठकपछि केन्द्रीय सदस्य मधु आचार्यले आइतबार बिहान 8 बजे बस्ने गरी स्थगित भएको जानकारी संचारकर्मीलाई दिनुभएको छ। बैठकमा उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक समीक्षा बारेमा 14 पेजको प्रतिवेदनमा सदस्यहरूले धारणा राख्ने क्रम जारी समेत रहेको छ। यता फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 7 लाख भन्दा बढी मत घटेको विषयलाई लिएर नेपाली कम्युनिस्ट पार्टीभित्र चर्चा भएको छ। निर्वाचनबाट निर्णायक शक्तिको रूपमा स्थापित हुने आन्तरिक मूल्याङ्कन फेल खाएपछि नेकपाले 165 निर्वाचन क्षेत्रको वस्तुगत रिपोर्ट पठाउन तल्ला समितिलाई निर्देशन दिएको छ। फागुन 28 गते केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको निर्वाचन परिचालन समितिको बैठकमा नेकपाले चुनावी परिणामबारे प्रारम्भिक समीक्षा गरेको थियो। 3 वर्षको अवधिमा प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 10 सिट र समानुपातिकतर्फ 7 लाख भन्दा बढी मत घटेपछि संयोजक पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित हुनुभएको छ। जिल्ला जिल्लाबाट केन्द्रीय सदस्यले समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको रिपोर्ट आएको भन्दै प्रचण्डले उनीहरूलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित जनवर्गीय संगठनको भेलालाई सम्बोधन गर्दै उहाँले सबै निर्वाचन क्षेत्रबाट ठोस रिपोर्ट आएपछि कारवाही सुरु गर्ने चेतावनी दिनुभएको हो। कारवाही प्रक्रिया केन्द्रीय सदस्यबाटै सुरु हुने उहाँको दावी रहेको छ। यद्यपि यो पटक सिट संख्या 17मा खुम्चिँदै पार्टी चौथो स्थानमा धकेलिएपछि नेकपाभित्र पार्टी पुनर्गठनको कुरा जोडतोडले उठेको बेला प्रचण्डले सबै निर्वाचन क्षेत्रको रिपोर्ट पेश गर्न निर्देशन दिनुभएको छ। कार्यक्रममा उहाँले भौतिक पूर्वाधार, विकास, पैसा, बलियो संगठन भएर मात्र चुनाव जित्न सकिने भाष्य पनि गलत भएको निष्कर्ष पनि सुनाउनु भएको छ। परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा अहिलेसम्म मध्यपूर्वबाट 82,100 जना नेपाली नागरिकले आफ्नो विवरण दर्ता गराएको जनाएको छ। मन्त्रालयमा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले पछिल्लो विवरणबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार अनलाइन दर्ता प्रणालीमा दर्ता भएका मध्ये झण्डै 6,000 जनाले सुरुमा आफूहरू असुरक्षित रहेको जानकारी गराएका थिए, तर पछिल्ला दिनहरूमा असुरक्षित महसुस गर्नेहरूको संख्या भने घटेको छेत्रीको दावी रहेको छ। इजरायल, अमेरिका र इरानबीच बढ्दो तनावका बीच मध्यपूर्वका विभिन्न देशबाट मन्त्रालयको आपतकालीन कक्षमा 78वटा कलसहित कुल 170 पटक सम्पर्क भएको छेत्रीले बताउनुभयो। मन्त्रालयले आफ्ना 10वटै नियोग मार्फत समस्यामा परेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिने र आवश्यक समन्वय गर्ने कार्य भइरहेको समेत जानकारी गराउनु भएको छ। प्रवक्ता छेत्रीले अहिले कुनै पनि नेपाली नागरिक विदेशमा र विदेशका ट्रान्जिटमा नरहेको जानकारी दिनुभएको छ। जेद्दामा रहेका 52 जना हज यात्रीहरू समेत स्वदेश फर्किसकेको उहाँको भनाइरहेको छ। उहाँले मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षामा सरकार गम्भीर रहेको भन्दै आवश्यक परेको खण्डमा उद्धारका लागि समेत तयार रहेको जानकारी दिनुभयो। इरानले हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा हर्मुज क्षेत्रबाट एक नेपालीलाई पक्राउ परेको जानकारी दिएको उल्लेख गरेको छ। पक्राउ परेका व्यक्ति अमृत झा रहेका र पक्राउ परेको कारणबारे अरू विस्तृत विवरण खुलिसकेको छैन। परराष्ट्र मन्त्रालयको पश्चिम एसिया महाशाखाका प्रमुख रामकाजी खड्काले हर्मुज क्षेत्रमा पानी जहाजमा काम गर्ने क्रममा इरानले जहाजका सबै क्रू मेम्बरलाई समातेको र त्यही क्रममा एक नेपाली परेको बताउनु भएको छ। मध्यपूर्वमा तनाव चर्किएसँगै हर्मुज क्षेत्र इरानको नियन्त्रणमा रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिजो जनकपुर धामको जानकी मन्दिरमा पुगेर दर्शन तथा पूजा गर्नुभएको छ। बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत जनकपुर पुग्नुभएकी प्रधानमन्त्री कार्कीले जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको हो। त्यस अवसरमा मन्दिरका महन्त राम तपेश्वर दास तथा उत्तराधिकारी महन्त रामेश्वर दासले स्वागत गर्नुको साथै पुष्पमाला तथा प्रसाद प्रदान गर्नुभयो। पूजापछि प्रधानमन्त्री कार्कीले जनकपुर धाम आफ्नो विशुद्ध धार्मिक यात्रा भएको बताउनुभयो। जनकपुर धामलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको पनि उहाँले बताउनुभयो। उहाँले अन्तरिम सरकारले नागरिकको अपेक्षा अनुसार सुशासन, विकास र स्थायित्वको लागि केन्द्रित भएर काम गरिरहेको दावी पनि गर्नुभएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई नजिकै गइरहेको छ। एसईई यही चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन हुँदैछ। परीक्षा तयारी पनि अन्तिम चरणमा पुगिसकेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी लक्ष्मी मरासिनीले परीक्षा तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। उहाँका अनुसार बागमती र मधेस प्रदेश बाहेक सबै जिल्लामा एसईई प्रश्नपत्र पनि सुरक्षित ढंगले पुर्याइसकेको बताउनु भएको छ। अब केही दिनमै बागमती र मधेस प्रदेशमा एसईई प्रश्नपत्र पुग्छ। परीक्षा केन्द्र पनि तोकिसकिएको छ। त्यसैले समग्र एसईई परीक्षा तयारी अन्तिम चरणमा पुगेको छ। परीक्षा नजिकैसँगै अधिकांश निजी तथा सामुदायिक विद्यालयले विद्यार्थीहरूलाई शुभकामना दिँदै विदाई पनि दिएका छन्। यता एसईई परीक्षाका लागि देशभर 1970वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 का सूचना अधिकारी मरासिनीले भन्नुभएको छ, एसईई परीक्षाको लागि देशभर 1970 परीक्षा केन्द्र तोकिएको छ। जापानमा भने एकवटा परीक्षा केन्द्र तोकिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले ती परीक्षा केन्द्र प्रकाशित गर्न सबै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन पनि दिएको छ। गत वर्ष एसईई परीक्षाको लागि देशभर 2079वटा र जापानमा एउटा परीक्षा केन्द्र तोकिएको थियो। यसैबीच परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का सूचना अधिकारी मरासिनीका अनुसार नियमित तर्फ एनजी अर्थात् फेल भएका र पुराना गरी यो एसईई परीक्षामा 5,09,961 जना विद्यार्थी सहभागी हुँदैछन्। गत वर्ष एसईई परीक्षामा गत चैत्र 7 गतेबाट सुरु भएर 14 गते सकिएको थियो। कुल 4,79,183 विद्यार्थी सहभागी भएका थिए। यसपालिको परीक्षा तालिका अनुसार यही चैत्र 19 गते अर्थात् पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन हुनेछ। चैत्र 20 गते अनिवार्य नेपाली, 22 गते अनिवार्य गणित, 23 गते विज्ञान तथा प्रविधिको परीक्षा हुनेछ। यसैगरी 24 गते सामाजिक अध्ययन, 25 गते ऐच्छिक प्रथम खण्डका सबै विषय र 26 गते ऐच्छिक द्वितीय खण्डका सबै विषय लगायतको परीक्षा सञ्चालन हुने जनाइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आउँदो आर्थिक वर्ष 2083-84 का लागि संघ, प्रदेश र पालिकाले लिन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरेको छ। समष्टिगत आर्थिक अवस्था, राजस्वको प्रवृत्ति, खर्चको दबाव र वित्तीय बजारको अवस्थालाई आधार मानेर आयोगले ऋण परिचालनमा अनुशासन कायम गर्न जोड़ दिँदै तिनै तहका सरकारलाई औपचारिक सिफारिस गरिएको जनाएको छ। आयोगले यसअघि सरकारलाई गरेको सिफारिस अनुसार संघीय सरकारले आउँदो आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउने उल्लेख गरिएको छ। समष्टिगत स्थायित्व कायम राख्न तथा ऋणको दिगोपन सुनिश्चित गर्न यो सीमा तोकिएको आयोगको भनाइरहेको छ। प्रदेश सरकारको हकमा भने आन्तरिक ऋण उठाउने अधिकारीलाई निश्चित शर्तसँग बाँधिएको छ। प्रदेश सरकारले नेपाल सरकारबाट प्राप्त राजस्व बाँडफाँड र आफ्नै आन्तरिक स्रोतबाट संकलित राजस्वको कुल योगफलको अधिकतम 12% मात्र आन्तरिक ऋण लिन सक्ने व्यवस्था गर्न आयोगले सिफारिस गरेको छ। यसका लागि आवश्यक कानूनी, संरचनागत तथा प्रक्रियागत पूर्वाधार पूरा हुनु भएको हुनुपर्ने र नेपाल सरकारको पूर्व स्वीकृति अनिवार्य हुने व्यवस्था गरिएको छ। पालिकाका लागि पनि समान प्रकृतिको सीमा निर्धारण गरिएको जनाइएको छ। आयोगका अनुसार पालिकाले संघ र प्रदेशबाट प्राप्त राजस्व बाँडफाँड तथा आफ्नै स्रोतबाट प्राप्त आम्दानीको कुल योगफलको अधिकतम 12% सम्म आन्तरिक ऋण उठाउन सक्नेछन्। यसमा पनि नेपाल सरकारको स्वीकृत अनिवार्य हुनेछ। यद्यपि पालिकामा पूर्वाधार निर्माणका लागि नेपाल सरकारले स्थापना गरेको विशेषकृत संस्था मार्फत प्रवाह हुने ऋणमा भने यो सीमा लागू नहुने उल्लेख गरिएको छ। ऋण लिँदा आयोजनाको लागत, लाभ विश्लेषण, खुद वर्तमान मूल्य तथा आन्तरिक प्रतिफल दरको मूल्याङ्कन अनिवार्य गर्नुपर्ने पनि जनाइएको छ। सहकारी पीडितले हिजो काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। सहकारीमा फसेको आफ्नो बचत रकम फिर्ताको माग गर्दै उनीहरूले फेरि सडक आन्दोलन सुरु गरेका हुन्। सहकारी पीडितले सरकारसँग पटक पटक सम्झौता भए पनि अहिलेसम्म न्याय नपाएको गुनासो समेत गरेका छन्। सरकारले विगतमा गरेका सम्झौता कागजमै सीमित भएको र आफूहरूको बिचल्ली भएको उनीहरूको गुनासो रहेको छ। अन्तरिम सरकारको ध्यानाकर्षण गराउन तथा नयाँ बन्ने सरकारलाई खबरदारी गर्न सडक आन्दोलन गर्नु परेको सहकारी पीडितहरूको गुनासो रहेको छ। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ अर्थात् नेवी संघ अबदेखि पार्टीको भातृ संगठन नरहने भएको छ। हिजो बसेको नेवी संघको सिनेट बैठकले संगठनलाई स्वचालित बनाउने भन्दै अब उपरान्त पार्टीको भातृ संगठन नरहने निर्णय गरेको हो। पार्टीको भातृ संगठनका रूपमा रहँदा हरेक निर्णय पार्टीको निर्देशनमा गर्नुपर्ने बाध्यता रहँदा विद्यार्थी आन्दोलनका विषयमा प्रभावकारी हुन नसकेको नेवी संघको प्रवक्ता सुरज सेजवालले बताउनु भएको छ। नेवी संघको अधिकार सम्पन्न सिनेट बैठकबाट आफूहरू उक्त निर्णयमा पुगेको उहाँले बताउनुभयो। कांग्रेसको भातृ संगठन नरहने भन्नुको अर्थ पार्टी वा आस्था नै छाडेको भन्न नमिल्ने पनि प्रवक्ता सेजुवालको भनाइरहेको छ। पार्टीकै मूल्य मान्यता आत्मसात गरेर बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त नै हाम्रो मार्ग निर्देशक सिद्धान्त रहने उहाँले बताउनु भएको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको 16औं स्मृति दिवस आज विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। चार पटक प्रधानमन्त्री बन्नुभएका कोइरालाको 2066 चैत्र 7 गते निमोनियाका कारण निधन भएको थियो। उहाँले नेपालमा माओवादी जनयुद्ध अन्त्य गरी शान्ति स्थापनाका लागि महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। विक्रमसम्म 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू अनुकूलका प्रधानमन्त्री नियुक्त गर्न थालेपछि राजतन्त्रप्रति जनताको मोह भङ्ग हुन थालेको थियो। त्यसपछि भएका आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटीले एक महिने सदस्यता वितरण अभियान सुरुवात गरेको छ। सोसाइटीले सूचना जारी गर्दै गत फागुन 25 गतेदेखि थालनी भएको सदस्यता वितरण अभियान यही चैत्र 24 गतेसम्म जारी रहने जनाएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। युद्धको समयमा भ्रामक सूचना पोस्ट गरेको आरोपमा युएईमा अहिलेसम्म 100 जना भन्दा धेरै व्यक्ति पक्राउ परेका छन्। मध्यपूर्व युद्धको समयमा भिडियो खिचेको र गलत सूचना पोस्ट गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको युएईको अबुधाबी प्रहरीले जनाएको छ। इरानमा अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि मध्यपूर्वमा चर्किएको युद्धबारे युएई सहित खाडीका देशहरूले आक्रमणसँग सम्बन्धित फुटेज र पोस्टहरूमा कडाई गरेका छन्। युएईले यससँगै सूचना मार्फत नै आक्रमणसँग सम्बन्धित फुटेज वा सामग्री सार्वजनिक नगर्न अनुरोध गरेको थियो। अबुधाबी प्रहरीले इरानी आक्रमण स्थल र घटनाको भिडियो खिचेको र सामाजिक सञ्जाल मार्फत गलत जानकारी प्रसारित भएको विभिन्न देशका 109 व्यक्तिलाई पक्राउ गरेको घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। यस्ता कार्यहरूले भड्काउ र अफवाह फैलाउने भन्दै गलत पोस्ट नगर्न सूचित गरिएको पनि उल्लेख गरिएको छ। कतारमा अधिकारीहरूले पनि युद्धको समयमा भ्रामक सूचना र तस्बिरहरू साझा गरेको आरोपमा केही व्यक्तिलाई पक्राउ गरेको जनाएको छ। बहराइन र कुवेतले पनि यस्तै कदम चालेका छन्। अमेरिका इजरायलबाट भएको आक्रमणको जवाफमा इरानले गरेको अमेरिकी सैन्य अखडा लक्षित प्रति आक्रमणबाट विशेष गरी खाडीको क्षेत्र प्रभावित बनेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानसँग युद्ध अन्त्य गर्ने विचार गरिरहेको तर अन्य देशहरूले हर्मुज मार्गको सुरक्षा गर्नुपर्नेमा जोड दिएको बीबीसीले जनाएको छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो हप्तामा प्रवेश गरेको छ।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले अमेरिका र इजरायललाई कडा चेतावनी सहित मध्यपूर्वको द्वन्द्व तत्कालै अन्त्य गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा गुटेरसले सन्देश मार्फत अमेरिका र इजरायललाई यो युद्ध अन्त्य गर्न उत्तम समय भएको उल्लेख पनि गर्नुभएको उल्लेख गरेको छ। युद्धले विश्वव्यापी अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्दै कम विकसित देशहरूका लागि दुखद परिणाम निम्ताइरहेको पनि उहाँको भनाइरहेको छ। यसैगरी गुटेरसले इरानलाई आफ्नो छिमेकी देशमाथिको आक्रमण बन्द गर्न आह्वान गर्नुभएको छ। सुरक्षा परिषदले यी आक्रमणहरूको निन्दा गर्दै तत्काल रोक्न आदेश पनि दिएको छ। हर्मुजको जलमार्ग लामो समयसम्म बन्द हुँदा विश्वभरका मानिसका लागि ठूलो पीड़ा हुने बताउँदै परिषदले यसको द्वन्द्वसँग कुनै सम्बन्ध नरहेको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। स्ट्रेट अफ हर्मुज खोल्न परिषदको आदेश रहेको छ। अमेरिका, इजरायल र इरान बीचको युद्ध तेस्रो हप्तामा प्रवेश गरेको छ। अमेरिकाको human rights activities news agency ले गएको फेब्रुअरी 28 तारिकमा युद्ध सुरु भएता इरानमा ज्यान गुमाउनेको संख्या 2186 पुगेको जनाएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब एउटा खेल खबर। घरेलु टोली न्युजिल्यान्डले तेस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकालाई 8 विकेटले हराएको छ। यो जितसँगै न्युजिल्यान्डले 5 खेलको टी20 श्रृङ्खला 2-1 को अग्रता बनाएको छ। दक्षिण अफ्रिकाले दिएको 137 रनको सामान्य लक्ष्य पछ्याएको न्युजिल्यान्डले 16 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। यसअघि अकल्यान्डमा टस हारेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 9 विकेट गुमाएर 136 रन बनाएको थियो। पहिलो खेलमा दक्षिण अफ्रिकाले 7 विकेटले जितेको थियो भने दोस्रो खेलमा न्युजिल्यान्ड 68 रनले विजयी भएको थियो। अब चौथो टी20 खेल आइतबार र पाँचौं तथा अन्तिम खेल बुधबार हुनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। आज पनि चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना। रातिदेखि मौसम खुल्ने। चट्याङ लागेर गुल्मीमा 6 जना घाइते। दाउन्नेमा राति मालवाहक गाडी सञ्चालनमा रोक। विपदमा परी एक महिनामा 18 जनाको मृत्यु, 124 जना भन्दा धेरै घाइते। आज ईद उल फित्र पर्व मनाइँदै नवयुवा आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहितका अधिकारीलाई कारवाही गर्न मानवाधिकार आयोगको सिफारिस। कांग्रेस केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। कांग्रेस केन्द्रीय समिति बैठक स्थगित। आइतबार बिहान फेरि बस्ने। नेकपामा 7 लाख भन्दा बढी मतको खोजी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेको रिपोर्ट आएको भन्दै प्रचण्डद्वारा कारवाहीको चेतावनी। मध्यपूर्वमा रहेका 82,000 भन्दा धेरै नेपालीको विवरण दर्ता गराए। इरानले हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गर्यो। प्रधानमन्त्री कार्कीद्वारा हिजो जानकी मन्दिरको दर्शन। अन्तरिम सरकारले नागरिकको अपेक्षा अनुसार काम गरेको कार्कीको दावी। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा आउँदो आर्थिक वर्षका लागि आन्तरिक ऋणको सीमा निर्धारण। आउँदो आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनको अधिकतम 5.5% सम्म मात्रै आन्तरिक ऋण परिचालन गर्न पाउने। यसै परीक्षाको तयारी अन्तिम चरणमा। 1970 परीक्षा केन्द्रबाट 5,09,961 परीक्षार्थीले परीक्षा दिँदै। माइती घरमा सहकारी पीडितको हिजो प्रदर्शन। नयाँ बन्ने सरकारलाई खबरदारी। अर्घाखाँचीमा राष्ट्रिय आर्थिक गणना 2082 सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम हिजो सम्पन्न। आर्थिक गणनालाई सफल बनाउन सबै सरकारवाला निकायबीच समन्वय र सहकार्य आवश्यक रहनेमा वक्ताहरूको जोड। युद्धका तस्बिर र भिडियो पोस्ट नगर्न आग्रह। युएमा अहिलेसम्म 100 जना भन्दा धेरै पक्राउ। संयुक्त राष्ट्रसंघद्वारा अमेरिका र इजरायललाई कडा चेतावनी। द्वन्द्व तत्कालै अन्त्य गर्न अपील। र दक्षिण अफ्रिकासँगको तेस्रो टी20मा न्युजिल्यान्ड विजयी। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।